चाहिँ अस्ति फुल गोरेको अहिले यस्तो राम्रो भएछ। यहाँ हेर्नु न, आछु अचम्म हो यो त। बिहान कस्तो मजाले फलेको क्या एकचोटि। तर माथि चाहिँ अब उँधो चाहिँ घाम लागेको छैन साथीहरू। ल हेर्नुहोस् हाम्रोतिरको मौसम। टमाटर चाहिँ अब उता चाहिँ हाम्रो सबै गइसकेको छ है साथीहरू। यताको चाहिँ अलिक आइरहेको छ हजुर।
हजुर।
अनि हिँड्नु त नानी, तपाईँ छिटो हिँड्नुहुन्छ। चप्पल लगाइदेऊ त।
अर्को साल चाहिँ यिनले जसरी हो।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुरहरूलाई मेरो न्यू भिडियोमा स्वागत छ। म चाहिँ फेरि मेरो चाहिँ अफिस टाइम सुरु भइसक्यो। आमामा कति धेरै पानी हो। म चाहिँ बारी आइसकेँ, सदा चाहिँ घरमा कामहरू गरेर होइन। आमामा हेर्नु न, बिहानै त के हो यस्तो यो, आछु कति धेरै यो के भन्ने पानी पनि परेको छैन है। अनि आज चाहिँ मेरो अब फेरि मेरो चाहिँ जहिले पनि यो तरकारी बजार पठाउने बेला भयो। आज चाहिँ धेरै दिन भइसक्यो, 5-6 दिनै भयो। योचोटि चाहिँ हामीले अलिक ढिलै पठायो। अनि लगभग टमाटरहरू पनि सकिँदैछ। म चाहिँ यताहरू टिपेर अनि हिजो चाहिँ हामीले यो अहिले त हामीले फेरि आफैले नै यो सागहरू चाहिँ हिजो टिपिसक्यौँ, आधी आधी ऊ बाँकी नै छ। आफैले नै बेच्न जान थालेको, किनभने साग हामीले किलोको हिसाबले दिँदा हामीलाई 50 रुपियाँ दियो है। आफूले बेच्दा त मुठाको हिसाबले बेच्दा त ठुल्ठुलो मुठा पार्ने, 40ले बेच्दा पनि फाइदा हुने रहेछ। हामीले चाहिँ फेरि नयाँ काम पनि सुरु गरिसक्यो। आफूले बेच्दा चाहिँ धेरै नै फाइदा हुने रहेछ होइन। अब यो हामीले बजार पठाएर चाहिँ यो सागहरू जस्तै अरू अरू कुराहरू चाहिँ यसरी नै हामीले चाहिँ अब टमाटरहरू त बेचेर सकिन्न नि त, त्यही फुटपाथमा के टक्क जाने साग बेच्ने आइहाल्ने, फेरि भाडामा चाहिँ होइन होइन, सटर चाहिँ लिएको होइन। मेरो चाहिँ सबै सुरुवालै भिज्यो हो आमा, के साह्रो यति साह्रो ए यो शीत झरेको चाहिँ अस्ति फुल गोरेको अहिले यस्तो राम्रो भएछ। यहाँ हेर्नु न, आछु अचम्म हो यो त। बिहानै के हो यो, किरा हो क्या? कस्तो राम्रो फुल भएछ। अनि यो चाहिँ मैले बिउ राखेको, यो हिउँदोमा छर्नुपर्छ है। छैन साथीहरू, टमाटर अब रितिँदै गइरहेछ। हिजो धनियाँ हाम्रो हुँदैछ। कस्तो मजाले फलेको क्या एकचोटि। तर माथि चाहिँ अब उँधो चाहिँ सक्यो होइन। यहाँ हेर्नु त, वाउ कस्तो दामी फलिरहेछ। अनि सिमीहरू पनि फल्दैछ। तर अनि यो चाहिँ के, यसलाई के भन्छ के यो किरा लागेको अरे। अनि सिमीहरू पनि फल्दैछ साथीहरू। अनि हेर्नुहोस् धनियाँहरू पनि कस्तो राम्रो भइरहेछ। अनि त्यही हो, बारीमा यस्तै नै छ अहिले चाहिँ। अनि खै यो लसुन प्याज भइहाल्यो। अहिले त धनियाँ चाहिँ मजाले उम्रिँदो रहेछ हौ, हेर्नु त। जहाँ छरे पनि अब चाहिँ यो छर्ने टाइम भएछ है। धनियाँ चाहिँ एकदम मजाले बरेर उम्रिरहेछ। अब पहिला म कपडाहरू फेरौँ होइन, अनि त्यस पछाडि चाहिँ म तरकारी पहिले खुइ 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 तरकारी टिप्नुपर्छ।
म चाहिँ मोजा लाउने गर्छु कि पसिना आइहाल्यो भने खुट्टा त्यति नगनाउने रहेछ। अनि अब यस्तै लाउने।
कपडा फेर्दै टाइम जाने कि चाहिँ अब दुई खालको सक्छ होइन,
यसको जोडी हरायो, त्यसको जोडी हरायो होइन। अनि
मैले चाहिँ बारी लिएर चाहिँ लाउनु हुन्छ भनेर या ल अब म चाहिँ टक्क बाहिर रेडी भइसक्यो है। अब टमाटर अहिले चाहिँ खासै छैन नि त, टिप्नु चाहिँ कस्तो धेरै अल्छी लाग्ने है। क्या गर्नु, 2-3 किलो भए पनि पठाउनु पऱ्यो। तर आज चाहिँ त्यस्तो धेरै घाम लागेको छैन साथीहरू। हेर्नुहोस् हाम्रोतिरको मौसम गजब छैन त। त्यस्तो पानी पर्ला जस्तो छ है त, पानी पर्नै सकेको छैन कि त, परेकै छैन खासै होइन। पानी चाहिँ अलिअलि अलिअलि छिटाउँछ होइन, त्यस्तो साह्रो परेको छैन। अनि हेर्नु न कस्तो धेरै घाउ भएको, कस्तो नसकेको। फेरि मैले कोटाइदिएको थिएँ कि पिम्पल आएको थिएन, अनि निचरेको अहिले कस्तो घाउ जस्तो के नसकेको भइ कस्तो।
यो टमाटर अहिले घाम लागेर होला कि साथीहरू, आमामा कस्तो मजाले पाएछु। टुसा पनि हान्दैछ, तर अब हामीले चाहिँ यो टुसाहरू राख्दैनौँ। यो सागको बेर्ना पनि सार्ने बेला भइसक्यो, हुर्किसक्यो। यो पनि टक्क सागको बेर्ना हामीले चाहिँ सार्नुपर्ने काम एकदम धेरै छ। म चाहिँ यो अहिले यता त भरि पानी पर्छ है, बाहिर सार्ने ठाउँ पनि छैन होइन। भन्नुहुन्छ नि घाम कम्ती छैन, हो यस्तो धेरै घाम छ नि साथीहरू। आम्मामामा कस्तो मिठो हावा चल्यो यहाँ। हेर्नु न, अरूभन्दा पनि धान चाहिँ यस्तो मजाले फलेको छैन हौ यहाँको त। आमा रक्क मायालु अखबारे खोर्सानी लाई त ए अखबारे अरे लाम्चोलाई मैले थाक्रा दिएको। अनि हाम्रो चाहिँ यता पनि धनियाँ भइसक्यो। घाम नआएको त कति हो कति खुसी लाग्छ यस्तो राम्रो धनियाँहरू उम्रिँदा है। यहाँ हेर्नुहोस् न खोर्सानी लटरम्म फलिरहेछ। टमाटर चाहिँ अब उता चाहिँ हाम्रो सबै गइसकेको छ है साथीहरू, यताको चाहिँ अलिक आइरहेको छ हजुर।
हजुर।
अनि तपाईँ हेलो गाइस भन्नु न, मेरो बुढो आइपुग्यो।
ठ्याक्कै म चाहिँ आइपुगेँ गाइजहरू, हजुरहरूलाई भेट्नलाई अर्थात् बुढीलाई यहाँनिर हेल्प गर्नलाई पनि। अब हाम्रो भेट भयो, जस बुढीलाई हेल्प पनि भयो। अब चाहिँ म ड्याङ्की ड्याङ टमाटर टिपेर आधी एक घन्टामा सकाउनुपर्छ भनेको, उतापट्टि पनि छ चारवटा टनेल टिप्नुपर्ने। तर किरा लागेर गाइजहरू अलि
तर त्यति हामी प्रायः औषधि चाहिँ गर्दिनँ, आफूले खानुपर्छ। तर औषधि युज नगर्दा चाहिँ साथीहरू
आफूले नखाए पनि अरूको स्वास्थ्यमा नि त्यस्तो नहोस् भनेर चाहिँ हामीले औषधि धेरै हाल्दैनौँ।
अलिक कम गर्छौँ। तर
त्यही भएर त औषधि हालेको भए बोटहरू बाँच्थ्यो होला गाइजहरू। औषधि हाल्दिनँ हाल्दिनँ भन्दा भन्दै टमाटरै मऱ्यो, के गर्नु अब, अब होस् भनेर छोडिदिएको होइन। अनि अब जति आउँछ आउँछ, नआएको अब यो मुनिको सागहरू पनि आउँछ।
नहल्लाई खिच्नु है, नहल्लाई एकटा फोटो खिचिदिनु त बुढो। हामीले चाहिँ त्यता त्यता टमाटर चाहिँ अनि यहाँ चार क्रेट टिपिसक्यौँ है। ओ मोबाइल हल्लियो, 4 क्रेट टिप्यो। अनि अब केसर चाहिँ उताको टनेलमा टिप्छ, त्यहाँ एक दुई क्रेट हुन्छ होला। आम्मामा मलाई टाउको चिलाइसक्यो, गएर खक्क टाउको नुहाउनु छ है। तेल हालेर आएको छु कि मैले टाउकोमा। चया यस्तो छैन हौ साथीहरू। आमामा। अनि अब मैले चाहिँ यो कालो मारफार आयो चाहिँ सबै उखालेर पठाइदिएर त्यताको बेर्ना चाहिँ मैले यहाँ सार्नुपर्ने हुन्छ होइन हौ। अनि यो चाहिँ पाखुचा साग बेर्ना, यो चाहिँ बेर्नाको लागि रेडी गरेको। अनि यसलाई चाहिँ गाह्रो छ नि हो साथीहरू यसरी खट्नुलाई। हेर्नुहोस् टमाटर कति राम्रो छ, जम्मा हामीलाई 35 रुपियाँ केजी दिएछ है यो चाहिँ। अनि यो चाहिँ तोरीको साग हेर्नुहोस् त, आमामा कस्तो राम्रो छ नि यो तोरीको साग। ल हेर्नुहोस् यो चाहिँ तोरीको है। अनि हेर्नु टमाटर गयो कि अब औषधिहरू मजाले लगाइरहेको भए चाहिँ हुन्थ्यो, त्यही पनि अब आफूले खानुपर्छ भनेर त्यति औषधि कम गरेको। गयो टमाटर, जाओ जानेलाई जानु दिने हो। अनि रायो सब बेर्ना यो चाहिँ। अनि यता चाहिँ त्यताको पाखुचा रोपिदिनु पर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ अब ओ my God, अब चाहिँ म यो साग उखालिसक्छु। मैले चाहिँ यो सागहरू उखालेर रोप्नलाई चाहिँ भरे बेर्ना रोप्नलाई चाहिँ त्यो खाली भएको त्यता खाली छ नि त, काउली छैन, सबै मरेर नि। अनि त्यता सार्नको लागि चाहिँ मैले यता खनिसकेँ।
अनि साग चाहिँ यहाँ छ। अब चाहिँ हामी चाहिँ तरकारी लिएर जानुपर्ने हुन्छ। 12-11 बजी गाडी आउँछ होइन, अब 11 पनि बजिसक्यो। अहिले चाहिँ टमाटर बोकेर चाहिँ जान लाग्छौँ।
नदेखि
किन लजाउँछु अहिले आएर?
गाइस, एक लट बोकेर फेरि पनि दुई लट दुईवटा छ भाइ।
ल हिँड्नु न, जाम, भोक लागिसक्यो।
तर टमाटर त निस्केको यहाँको पनि नटिपेर, तर भोलिको लागि त राखेन छ अझै यिनीहरूले त।
टमाटर त निक्लिएछ। यो चाहिँ हामी आफै नै राखेको छौँ, आउँछ। यो चाहिँ भोलिको लागि हो। मैले पनि 1 किलो टमाटर बोकिसक्यो। अब जाने, गएर खानाहरू खानु है।
करेला पनि झऱ्यो।
अब भरे आएर के के हुन्छ। मेरो यो चप्पल यहाँ लगाइदेऊ त, पानी पर्ला जस्तो चाहिँ भइरहेछ कि।
म चाहिँ झोक्नु मिल्दैन है, साउन्डलाई
उयो रेजे हिँड माइली, अब गएर हिँड्नु बडो।
हिँड्नु त नानी, तपाईँ छिटो हिँड्नुहुन्छ।
चप्पल लगाइदेऊ त।
अर्को साल चाहिँ यिनले जसरी पनि गम्बुट किन्नै पर्यो।
यो हिउँदोमा उता पर भेनाहरूको एउटा गम फाटी गएको रहेछ, त्यो लाउँदा पनि हुन्छ।
हिउँदोमा चाहिँ लगा, हिउँदोमा त तर यो गम्बुट तातेर त लाउँदैन, फाटी गएको चाहिँ के लाउनु।